काभ्रेको ज्याम्दी गाविस 2 मा रहेको पहेरे भिरमा एक वर्ष अगाडि पत्ता लागेको एउटा गुफामा हिन्दू धर्मावलम्बीले मन्दिरको रूपमा विकास गर्न थालेका छन्। झन्डै 600 मिटर लामो गुफामा भगवान शिव पार्वतीको मूर्ति एउटै शिलाभित्र कलात्मक रूपमा देख्न सकिन्छ। गुफाभित्र 33 कोटी भगवानको दर्शन गर्न सकिने स्थानीयले बताएका छन्। गुफालाई त्रिनेत्रेश्वर, त्रिलिङ्गेश्वर, त्रयम्बकेश्वर महादेवका रूपमा यहाँका स्थानीयले लिएका छन्। गुफाभित्र धेरै किसिमका कलात्मक मूर्ति एवं अन्य विभिन्न खाले शिलाहरू देख्न सकिन्छ।
2 गते हामी लु सल्लाह भएर 3 गते खोज्ने क्रममा आएर 3 गते यहाँ छिर्दाखेरि हामीले यहाँ भएका दृश्य अनौकिक अलौकिक यी दृश्यहरू हेरेर अनिखेरि यहाँको यो पर्यटकीय क्षेत्र र यहाँको देउता परो भन्नेलाई के चाहिँ रहेछ त भनेर हेर्दाखेरि यस्तो देवालय, मन्दिर, शिव पार्वती, अब त्रयम्बकेश्वरी देवी, भगवान गणेश, यहाँ जे जे सम्झे त्यही त्यही उत्पन्न भएको हामीले देखेका छौँ।
हिन्दू र बौद्ध धर्ममा विश्वास गर्नेका लागि आस्थाको केन्द्र बन्न सक्ने सम्भावना रहेको पहेरे भिरमा 2071 चैतमा गुफा पत्ता लागे पनि भूकम्पका कारण ज्याम्दीवासी शोकमा डुबेपछि यहाँको प्रचार प्रसार हुन सकेको थिएन। अहिले स्थानीयहरू गुफाको विकास, विस्तार र प्रवर्धन गर्दै पर्यटन विकास क्षेत्रमा विभिन्न खाले कार्यक्रम गरिरहेका छन्। उनीहरूले गुफा र गुफामा रहेको मूर्ति शिलाको संरक्षण गर्दै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ अगाडि बढिरहेको बताए। गुफा पत्ता लागेसँगै ज्याम्दीवासीमा पर्यटनको क्षेत्रमा विकास हुने भन्दै खुसियाली छाएको छ।
दृश्य महादेव पार्वतीको एकै ठाउँमा दुई शिला भएको दृश्य अहिलेसम्म कसैले यहाँ छ भनेर पत्ता लगाएको छैन र यहाँ धार्मिक विश्वास अत्याधिक छ। जब सन्तान नहुनेहरूलाई सन्तान हुने, धन नहुनेहरूलाई धन हुने, यहाँ विभिन्न कारणका जो चिताएर मनोवाञ्छा इच्छा सिद्धि गरेर व्रत आफ्नो पुरा गर्छ त्यसलाई जो चिताएको कुरा पुग्छ भन्ने ऐतिहासिक यहाँ हामीले फेला पारेका छौँ।
भौगोलिक बनावटले नै पर्यटकहरूलाई भित्र्याउन सक्ने क्षमता भए पनि पर्यटकीय क्षेत्रको विकास हुन नसक्दा यस्ता सम्भावना रहेका क्षेत्रहरू ओझेलमा पर्दै आएका छन्। पूर्व उद्योग मन्त्री महेश बस्नेतले यस क्षेत्रको विकासका लागि गुफाले पर्यटनको माध्यमबाट राम्रो सम्भावना बोकेको बताएका छन्।
यसलाई एउटा पर्यटन क्षेत्रको रूपमा अगाडि बढाउन सक्ने निकै राम्रो सम्भावना देखिएको छ। म संरक्षकज्यूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धेरै हामी जस्ता साथीहरूलाई यहाँ जुटाउने र जुराउने।
राजधानी नजिकका यस्ता क्षेत्रहरू आन्तरिक र बाह्य पर्यटन प्रवर्धनका लागि दरिलो आधार बन्न सक्छन्। धेरै सम्भावना बोकेका यस्ता क्षेत्रहरूको पूर्वाधार विकासमा राज्यले ध्यान दिन सकेमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।